हेलो गुड मर्निङ दर्शन अनि सेवा साथीहरू, फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु म। अनि आज चाहिँ मैले चाहिँ बिहानको 5-6 बजी नै भिडियो स्टार्ट गर्दैछु। अनि साथीहरू, हाम्रोतिर चाहिँ राति चाहिँ बहुत दमदार गरेर राति चाहिँ ठुलो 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 पानी पर्यो। 2-3 बजीदेखि पानी परेको। अनि मलाई चाहिँ निन्द्रा नलागेर डर लागेर भन्नुहुन्छ भने होइन। अनि म चाहिँ आज बिहान बिहानै यहाँ तल आएर भिडियो स्टार्ट गरेको, किनभने चाहिँ मैले हिजो बेलुकी लुगा धोएको थिएँ नि त, अनि लुगा सुकाउनुको लागि आएको। अनि आज चाहिँ म चाहिँ घर जाँदैछु। अनि योभन्दा अघिल्लो भिडियोमा भनेको थिएँ म कहाँ जान आँटेको भनेर, अनि त्यो भिडियोजमा त त्यो तपाईँहरूलाई थाहा नै भएन। अनि मैले यो भिडियोजमा चाहिँ भनिदिएको म चाहिँ फाइनल्ली आज घर जाँदैछु। अनि मेरो घरमा चाहिँ त्यस्तै त्यस्तै केही कुरा काम कुरा परेकोले गर्दा चाहिँ म जान लागेको घर। के काम भनेर पनि त्यो तपाईँहरूले थाहा पाइ नै हाल्नुहुन्छ। अनि आजको वेदर त यस्तो सुपर गरिहालेको छ, पानी परेर त्यसै खुल्ला भएको छ। यति चाहिँ मनपर्छ है मलाई यस्तो हरियाली। मेरो थोप्रा कालो आए पनि पछाडि ब्याकग्राउन्ड चाहिँ एकदम बबाल आइराखेको छ। अन्त चाहिँ साथीहरू, उहाँ चाहिँ अस्ति यो डल्ले खोर्सानी फलेको थियो कि उहाँ परतिर यो नालादेखि उता कुन चाहिँले उखालेर लगेछ हौ, उखालेर लगेछ। केही काम कुरा खानु पनि नदिने भयो। अनि यहाँ हेर्नु त जङ्गलघारी भएको छ, फोहोर मैला फोहोर मैला छ। अनि त्यस्तै हो, मेरो चाहिँ 7:30 बजीको गाडी छ, 7:30 बजी आइपुग्नु भन्नुभएको छ। अनि म चाहिँ अब अहिले चाहिँ 7 बज्न लागिसक्यो, 6:30 भइसक्यो पनि होला। अनि लुगासुगा लगाएर म चाहिँ अब निस्किन्छु। अनि सामानहरू पनि धेरै नै छ, अनि साहिलले चाहिँ मलाई पुऱ्याइदिनुहुन्छ। अनि त्यस्तै त्यस्तै हो, अब एकछिनमा भेटौँ साथीहरू। सो अहिलेको लागि चाहिँ स्टेडियम। साथीहरू, म चाहिँ अहिले चाहिँ हिँडिसकेको।
मान्छेलाई दिनु कहीँ अनि त्यो दाजुभाइको आम्दानी छैन, आम्दानी छैन।
अन्त चाहिँ साहिलले चाहिँ सामानहरू राखिदिनु भयो, निकालिदिनु भयो। अनि गाडी चाहिँ रुम छेउमै आयो नि त, यता रबी स्ट्यान्ड आउने भनेको थियौँ, रबी स्ट्यान्ड आएन।
आफूले यसो हात जोडेर पुर्याउन कति साह्रो छ ती दाजुभाइहरूलाई, ती दाजुभाइहरूलाई कति साह्रो छ।
अन्त चाहिँ म चाहिँ रुमबाटै चढेँ।
उनीहरूले भएकोदैन। मेरा नन्दालाई डसेको जस्तो त गरिबी कोही चेलीबेटी त्यति आउने जाने काहीँ आफ्ना चाहिँ घरको दिदीले डस्दा ठिकै छ, डसेको डसेको सम्झना गरिसक्छ।
अनि बाई भन्नु पनि पाइनँ मैले त साहिललाई। अनि मेरो आँखा चाहिँ लास्ट निद्रा लागिरहेको छ। राति कति 2 साढेतिर सुतेको, ए 1 बजीतिर सुतेको, पानी परेपछि त्यस पछाडि निन्द्रा लागेन।
उहाँको जानमा पुग्नु पर्यो, तिरमा पुग्नु पर्यो, रोगी भयो कोही बेला दाजु त दुरुस्त हुनु त दाजु नै रोगी हुनुभयो।
अनि अहिले चाहिँ म यहाँ रबी स्ट्यान्ड आइसकेको छु।
अनि 100 उब्रिया थियो, त्यो 100 उब्रिरहेछ है सानो दाजु 2000मा भनेको कागती पठाइदिनु है नानी भन्नुभयो कान्छी बाबुले।
अनि गर्मी गर्मी फिल भइरहेको छ हौ मलाई त यहाँ।
कागती पठाउनु त्यो 2000 नै सक्यो, सर्पेकै हो भन्नुभयो।
अब यहाँ टाइम लाग्छ होला, कति टाइम लाग्छ, त्यस पछाडि हामी जान्छौँ।
अनि हामीले सधैँ खर्च गर्नु परेको छैन, यति त हो नि आफ्ना दिदीबहिनीहरूको लागि होइन।
म देखाउँदै जान्छु तपाईँहरूलाई, हेरिरहनु होला।
यति त हो नि, दिदीका पाला सक्छौँ सक्दैनौँ, जान्छौँ जाँदैनौँ, के गर्छौँ गर्छौँ,
मान्छे चाहिँ यहाँ छ रहेछ, यहाँ सामानहरू किचाइदिन्छ होला हौ, किचिने सामान मात्रै छ, किचाइदिन्छ होला। बाहिर निस्किन्छु म भयो भने।
के गर्छौँ गर्छौँ।
अहिले चाहिँ म चाहिँ यहाँ माथि हलदार चोक आइसकिसकेँ। अनि यहाँ पनि अझै सामान किन्नुको लागि गाडी बिसाइरहनु भएको छ। अनि आज चाहिँ कति धेरै प्याक प्याक रहेछ क्या मान्छेहरू। अनि म त चेपेर जिरोमा बसिरहेको छु।
साग भने त्यो बेला दाजु नै किनिन, अनिसाले साग के पनि त 4-5
अनि लास्टै लास्टै ह्याङ भइसक्यो मेरो चाहिँ, धेरै बोलेर टाउकोहरू दुखेर।
साग, पल्ला बोडी के के दुई तिन कार्टन देखिरहेको थियो, 3 कार्टन एउटा कार्टन अनि अर्का पनि।
अब बोजूहरू चाहिँ माथि किचाइरहनु भएको छ। अनि अब हामी चाहिँ जान्छौँ, बाटो लाग्यौँ अहिले चाहिँ हामी। साथीहरू, अहिले चाहिँ म यहाँ खाजा खाने जग्गामा उत्रिसकेँ। अनि गर्मीले चाहिँ म चाहिँ प्याक्कै भइसकेँ नि त। अनि यहाँ चाहिँ लिची छ अरे, लिची लान्छु। सक्यो कि छ? छैन? हो के?
छैन।
ए
खानुपर्छ बिरी।
लास्ट गर्मी भयो। म चाहिँ अब यहाँ चाउमिन खान लागेको।
सानो बोटको लप लप पाकेको छैन, ठुल्ठुलो बोटको मात्रै लुमलुम पाकेको छ, त्यो झार्नै सकिनँ। अनि दाइ फेरि उता पछि जानुभयो,
लापे।
फेरि यो भर्खर छ नि त, सिजनको मात्रै बित्छ, भोलि पर्सि त बित्नु छ नि त। तराईको भन्दा त यहाँ त कता कता दिएको नि, तराईमा त गनी गनी दिन्छ। अनि त्यही त्यस्तो मल जल लगाइँदैन, किन गर्नु।
हिजो 16 पदर रक्सी है, 14 14 दुईवटा, त्यो पनि 14 14 पदर। 6000 जोडे ल। ल कति 60 गरेर त अस्ति दिनुभयो त्यो यता पैसा न।
साथीहरू अब चाहिँ जानु आँटेको है, यो हल्ला यति धेरै छ। अब चाहिँ घर जाएर अब एकैचोटि म घर गइसके पछाडि भेट्छु। पुरा गर्मी भयो, हल्ला पनि ज्यादा भयो मलाई त, त्यस्तै त्यस्तै हो एनर्जेटिक। अब एकैचोटि घर गएर भेट्छु। फाइनल्ली गाइज म चाहिँ आइपुगेँ। अनि यता चाहिँ पुरा चिसो भइरहेको रहेछ, चिसो भइरहेको रहेछ। हेलो, के गर्नुभएको? हाम्रो मुना माइजू चाहिँ घाँस काट्नु हुँदो रहेछ हौ तल। आम्मामा साथीहरू, मलाई चाहिँ यस्तो पिसाब आएको थिएन, यस्तो पिसाब आएको थिएन, झन्डै मरेँ म। भाउजूले चाहिँ फोनै उठाउनु भएन। अब चाहिँ म चाहिँ सक्दो सक्दो सामान बोकेर जान्छु, आइसक्रिम खाइ नसकेर हो। अहिले चाहिँ हाम्रोतिर चाहिँ पुरा बाटो बनाउँदै रहेछ हो। अनि चाहिँ बाटो बिग्रेर गाडी पनि हत्तपत्त लिनु मान्दैन रहेछ हौ। सुकी एकछिन यहाँ आउनु न, गर्मीले मर्यो हो मर्यो। म चाहिँ अब एकछिन माथि पुगेर भिडियो गर्छु, पुरा गाह्रो भयो मलाई त यहाँ। फाइनल्ली साथीहरू हाम्रो भेट भयो। थाहा पाइहाल्नु भयो होला म कहाँ आइपुगेँ भनेर। अन्त चाहिँ म चाहिँ आएदेखिको दिदीहरूसँग गफ गरेर, जनम दिदीहरूसँग गफ गर्दा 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 भिडियो बनाउने त बिर्सेछ। अनि अहिले चाहिँ हामी चाहिँ हाम्रो रिपान्सी चाहिँ स्कुल जाँदैछ नि त, अन्त चाहिँ रिपान्सीलाई ल्याउनु आएको। अनि रिपान्सीलाई लिएर हामी चाहिँ घर जानु पर्यो। हाम्रो रिपान्सीको रियाक्सन कस्तो हुन्छ मलाई देख्दा थाहा छैन।
थाहै छैन, मैले भनेको छुइनँ होला।
अनि बिहान मैले
ए फोन गर्दा फुपू भन्दै थियो होइन, आउँछ भनेर मैले भनिनँ नि,
ए अन्त चाहिँ भरे फुपूलाई देख्दा रियाक्सन कस्तो हुन्छ। अनि मेरो हातमा यस्तो घाउ भएको छ, हेर्नुहोस्। हाम्रो चुन्टीले चाहिँ मलाई देखेपछि के भन्छ है, लजाउँछ कि फुपू भनेर आउँछ,
बोल्दैन नि एकछिन त,
के गर्छ, अनौठो मान्छ होला मानिन्छ मलाई। तर पनि हेर्नु पर्ने हुन्छ हाम्रो रियाक्सन। अनि साथीहरू के भन्नु अरू के भन्नु, उहाँ चाहिँ मेरो चिन्नुभयो कि भएन, उहाँ चाहिँ मेरो बेहेना हो भन्दा त मेरो भाउजू हो। अनि म चाहिँ घर आएको भनेर बिहान पनि भने, फेरि पनि भन्छु र अहिले पनि भन्दैछु घर आएको छु। के कामले आएको छु भन्दा चाहिँ एक दुई दिनमा थाहा पाइहाल्नुहुन्छ। अनि टाढो छ क्या हाम्रो रिपान्सीको स्कुल चाहिँ, ल्याउन आउनुपर्छ, आधा एक डेढ घन्टाको बाटो हो, हिँड्नु नसक्नेलाई त ज्यादै हुन्छ।
एक घन्टा जति लाग्छ हौ, 1-1.5 घन्टा नभनौँ न।
उफ बच्चा भर्खर छुट्टी हुँदैछ,
लाइन बसाइसकेछ कि होइन, लाइन बसिसकेको
गएर टपक टपक टिपेर ल्याउनु।
आउँछन् उनीहरू, गेट खोलिदिन्छ होइन, अनि आउँछ,
ए अनि अब चाहिँ एकैचोटि नानीको रियाक्सन हेरौँ, त्यही हो
लिन आउँछ भनेर थाहा छ पो त, गेटतिर हेरिबस्छ नि।
ल। हाम्रो रिपान्सी चाहिँ अब आउँदैछ यहाँ, आफै आउँछ,
आउँछ, यहाँ आउँछ, खोज्छ खोज्छ क्या। अनि बाबा पर आयो आयो उ आयो।
आउँदैछ हाम्रो रिपान्सी चाहिँ। आन्टीले छेलिहाल्नु भयो नि। हेलो आउनु, हेलो भन। खोइ फुपूलाई हेलो भनेको, हेलो भन।
को हो यो मान्छे?
अमुइनी
ब्याग
आउनु, सेवा गरिदेऊ, सेवा गर्नु, सेवा फुपू भन्नु।
सेवा गर्नु
अमुई माया गरिदेऊ ल।
प्रिन्सा हौ, प्रिन्सा
पिन्सा खोइ नानालाई सेवा पनि भन्दैन मै नि त।
हाई फुपू भन न।
जाउँ।
रबी होइन नि मङ्गलबार।
खुसी हुनुभयो तपाईँ? कति धेरै। अनि फाइनल्ली गाइज अहिले चाहिँ म चाहिँ घर आइपुगेँ। भन्नु भने कसरी अथवा त घर चाहिँ अघि आइपुगेको रिपान्सीलाई लिएर आमा टाउको चिला। अनि म चाहिँ आउनु बित्तिकै घाँस काट्न जाँदैछु। के गर्नु जान्छु पापा? भुइँ घाँसहरू नै काटिदिँदा हुँदैन, यतै उरी छ त। यहाँ म पार्छु नि, बटिल्नु न। आमामा कति हरियाली देखेको भए। हेलो भन्नु न,
हेलो।
धेरै पछि आएँ म फुपूको भ्लगमा भन्नु।
फुपूको भागमा म चपाती खाँदैछु।
खै देखाउनु चटपटे हाम्रो खाएँ ल।
खाएर।
कस्तो रहेछ? मिठो। यता पो देखाउने हो त हात बनाएर, चुइट चुइट भनिदेऊ न। अनि अब चाहिँ म चाहिँ यहाँ भुइँघाँसहरू सिला पार्छु। अन्त चाहिँ साथीहरू गाह्रो छ नि मलाई। लु तपाईँ यहीँ बस्नु न, जुका आउँछ कि। आमामामा के साह्रो चिलाउनु थालेको। अनि म चाहिँ अब यहीँ सिला सलौटो बनाएर भए पनि काट्छु। अनि साथीहरू यसरी घर आइसके पछाडि त काम गर्नु थालिहाल्नु पर्ने हुन्छ। लु तपाईँ त्यहीँ बस्नु नानी, म यहाँ घाँस काट्छु हस्। लु म चाहिँ अब यहाँ फोन राखेर घाँस काट्छु, रात परिसक्यो। साथीहरू म चाहिँ भारी लाउन आँटेको, लास्ट हात दुख्यो मेरो त यार। कति समयपछि घाँस दाउरा गर्दा त मरिने रहेछ। अनि पानी पर्न आँटेको छ है हाम्रोतिर चाहिँ, आकाश कराक सुन्नु हुँदैछ होला। पारा भएकै पो बिर्सिए जस्तो छ घाँस दाउरा गर्नु पनि। सिला साङ्लो कस्तो छ यो बिजोक बिजोक मान्छे। साथीहरू अहिले चाहिँ म चाहिँ नुहाइधुवाइ गरेर बसेको। अनि हाम्रो चुन्टुली त फुपू आएपछिको त रमर छ नि। हेलो गाइज भनिदेऊ न।
हेलो पुन्टु।
पुन पुन को हो म तिम्रो?
फुपू।
फुपू। फुपूलाई को कोले माया गर्नुहुन्छ भन्नु न यहाँ, भन्नुहोस् भन्नु न।
गोपालले
को?
मामुले
कोपा मामुले मात्रै? अरू?
बाबाले पनि छोरा पनि।
अनि अरूले?
काकाले पनि।
को काका?
मेरो छोरो काकाले पनि।
अनि I miss you Saurabh काका भनिदेऊ।
ऊ छोरो ऊ त सब।
I miss you Saurabh काका भन्नु न,
I O O O O O
भन्नु न। अनि सौरभ काकाले chocolate दिइदिनुहुन्छ भोलि पर्सि। I miss you भनिदेऊ।
I U
काकीलाई पनि भन्नु
मिस you Saurabh काका,
छोरा काका मिसु छोरो
मिस you
अनि मिस you अस्मिता काकी भन्दै न,
काका काकी
काकी, मिस you भन्नु।
काकी मिठो आया
छिटो Sachin बाबा फादर हो, फादर भनिदेऊ न, फादर भनिदेऊ,
सचिन father miss you भन्दै न।
फादर न पम्पल आस
मिस you भनिदेऊ।
ABCD भन्नु त S
लु
ABCD
साथीहरू भन्नु न।
E F G H I J K L M N O P
साथीहरू अब चाहिँ रात परिसक्यो, साँझ भइसक्यो। अनि रिभान्सी चाहिँ यहाँ हल्ला गरेको गरेकै छ।
केना मेना पी अरे
Q
केला मेनपी अरे।
R S T U V भन्नु त नि।
भन्नु न।
U V W X Y Z.
S S न दुईटा भन्नु।
Hello hello, mic check, mic check, ABCDFG. तपाईँ भन्नु
ABCD F।
ABCDEFG।
ABCDFG। साथीहरू अब चाहिँ भोलि अर्को भ्लगमा भेटौँला। टाटा बाई बाई भनिदेऊ। माया पनि गरिदेऊ सबैजनालाई, गरिदेऊ।